नमस्कार, ब्याङ्किङ खबर नेपालमा तपाईलाई स्वागत छ। आज निक्षेप परिचालनको चुनौतीको विषयमा हामी जानकारी दिन चाहिँ भिडियो लिएर उपस्थित भएका छौँ। राष्टिय वाणिज्य बैंक, नेपाल बैंक लिमिटेड, कृषी विकास बैंकमा चाहिँ धेरै पटक सोधिएको क्वेसनको रूपमा पनि रहेको छ। नेपालको वर्तमान अवस्थामा चाहिँ निक्षेप परिचालनमा के के चुनौतीहरू रहेका छन् त आजको भिडियोमा छलफल गरौँ हैन। निक्षेप परिचालनका चुनाैतीहरू या तपाईँ एक्जाममा सोधिहाल्यो भने थोरै ब्याकग्राउन्ड लेख्नु होला निक्षेप परिचालनको विषयमा र तपाईँले यसरी नै पोइन्ट वाइज पनि लेख्न सक्नुहुन्छ हैन। विशेष गरेर उपभोगको बढ्दो अनुपात र न्यून बचत रहेको छ। अहिलेको अवस्थामा हेर्ने भने 80% भन्दा माथि चाहिँ उपभोगको मात्रा रहेको छ कुल गार्हस्थ्य उत्पादनमा भने 20% भन्दा न्यून रहेको बचतले चाहिँ निक्षेप परिचालनमा ठूलो चुनौती सिर्जना गरेको छ। उपभोग धेरै हुँदाखेरि निक्षेप परिचालन निक्षेप कम हुने र बचत बेसी हुँदाखेरि चाहिँ निक्षेप बढ्ने हुन्छ। ब्याङ्किङ साक्षरता र ब्याङ्किङ आदतको कमी, ब्याङ्किङ साक्षरता बढ्दै गयो बढी भयो भनेदेखि निक्षेप बढ्ने र ब्याङ्किङ आदतको पनि बढी आदत बढ्दै गएमा चाहिँ निक्षेप चाहिँ बढ्दै जाने हुन्छ हैन। नेपालको अवस्थालाई हेर्ने भने 18% मात्र ब्याङ्किङ रूपमा साक्षर, वित्तीय रूपमा साक्षर रहेको जनसङ्ख्या छ भनेर विभिन्न प्रतिवेदनमा हामी र समाचार हुँदा पनि देख्दै आइरहेका छौँ। अर्को रहेको छ ब्याङ्क तथा वित्तीय संस्थाको अस्वस्थ प्रतिस्पर्धा। पछिल्लो अवस्थामा हेर्ने हो भने एकदमै ब्याज दरमा चाहिँ तानातान गर्ने, निक्षेपमा चाहिँ तानातान गर्ने प्रविधि, ब्याज दर घटाउने बढाउने हामीले देख्न सक्छौँ। विभिन्न स्किमहरू ल्याएर पनि चाहिँ निक्षेपलाई चाहिँ प्रभावित गर्ने देखिएको छ। यस्तो अस्वस्थ प्रतिस्पर्धाले पनि निक्षेप परिचालनमा ठूलो चुनौती सिर्जना गरेको छ। अर्को रहेको छ क्रस बोर्डर ब्याङ्किङ र पुँजी पलायन रहेको छ। नेपालका नेपालीहरूले चाहिँ विदेशमा लगानी गर्ने, विभिन्न कम्पनीहरूमा चाहिँ बिमा गर्ने, विदेशी कम्पनीहरूमा अथवा बोर्डर साइडमा चाहिँ विदेशी भारतीय कम्पनीहरूसँग पनि हामीले ब्याङ्किङ कारोबार गर्दै गरेको हामी देख्छौँ। यो कारणले गर्दा पनि निक्षेप परिचालनमा चाहिँ ठुलो चुनौती सिर्जना गरेको छ। अर्को रहेको छ बढ्दो व्यापार घाटा र घट्दो विप्रेषण भनिएको छ। व्यापार घाटा धेरै बढ्दै गएमा निक्षेप कम हुने र विप्रेषण पनि घट्दो दरमा गएमा घट्दै गएमा चाहिँ निक्षेप पनि कम हुँदै जाने अवस्था हुन्छ हैन। अर्को रहेको छ कमजोर संस्थाको सुशासन र अनुत्पादक क्षेत्रमा लगानी भनिएको छ। संस्थाको सुशासन कमजोर हुँदाखेरि निक्षेप विश्वास नहुने भएको कारणले गर्दा निक्षेप घट्न जान्छ भने अनुत्पादक क्षेत्रमा लगानी बढ्दै गएमा पनि निक्षेपमा चाहिँ ठुलो प्रभाव पर्ने गर्दछ। ब्याजदरमा अस्थिरता र तरलता व्यवस्थापनको चुनौती भनिएको छ। पछिल्लो अवस्थामा कहिले ब्याजदर कम बेसी हुने, कहिले बेस रेट तलमाथि भइरहेको हामी देख्छौँ होइन। यसले पनि निक्षेपमा ठुलो चाहिँ असर पुर्याउने गरेको देखिएका छौँ। अर्को रहेको छ न्यून आर्थिक वृद्धि र उच्च मुद्रास्फीति भनिएको छ। आर्थिक वृद्धि उच्च भएको अवस्थामा चाहिँ निक्षेप बढ्दै जाने, उच्च मुद्रास्फीति हुँदाखेरि निक्षेप कम हुने र मुद्रास्फीति कन्ट्रोल हुँदा, इन्फ्लेसन कन्ट्रोल हुँदाखेरि चाहिँ निक्षेप बढ्दै जाने हुन्छ होइन। यसले पनि ठुलो चुनौती सिर्जना गर्ने गर्दछ। सरकारी क्षेत्रको कमजोर नियमन भनिएको छ। च्याउसरी खुलिएका चाहिँ सहकारीहरूले चाहिँ कमजोर नियमनको कारणले पनि निक्षेप परिचालनमा चाहिँ चुनौती सिर्जना गरिएको छ। अर्को रहेको छ ब्याङ्किङ पहुँचको चुनौती भनिएको छ। ब्याङ्किङ पहुँच बढ्दै गएमा निक्षेप पनि बढ्दै जाने र ब्याङ्किङ पहुँच कमजोर भएमा निक्षेपमा चाहिँ ठुलो चाहिँ समस्या सिर्जना हुने गर्दछ, निक्षेप बढ्न नसक्ने अवस्था हुन्छ। यो पनि एउटा ठुलो चुनौतीको रूपमा रहेको छ। अर्को छाया ब्याङ्किङ र समावेशीकरण भनिएको छ। अन्डरग्राउन्ड ब्याङ्किङले पनि नेपालमा प्रशय पाएको छ। सैकडा 2-3 को हिसाबले भन्दै गाउँघरमा चाहिँ ब्याजमा चलाइरहेको हामी देख्न सक्छौँ। त्यो कारणले गर्दाखेरि छाया ब्याङ्किङ, अन्डरग्राउन्ड ब्याङ्किङमा रहेको रकम पैसा चाहिँ पुँजी चाहिँ ब्याङ्किङ क्षेत्रभित्र चाहिँ प्रवेश नगर्ने भएको कारणले गर्दा चाहिँ निक्षेप परिचालनमा चुनौती सिर्जना हुन्छ। त्यो रकम चाहिँ गाउँघरमै चल्ने भएको कारणले गर्दा ब्याङ्कमा आइ नपुग्दाखेरि त्यसले छाया ब्याङ्किङ र अन्डरग्राउन्ड ब्याङ्किङ र समावेशीकरणले पनि ठुलो चाहिँ प्रभाव पारिरहेको हुन्छ निक्षेप परिचालनमा। आज प्रस्तुत गरेको भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिन नबिर्सिनुहोला र तपाईँलाई कुनै पनि विषयमा जानकारी लिनु छ भने हामीलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ। धन्यवाद।